दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई शेरबहादुर देउबा र केपी शर्मा ओली मिलेर घर न घाटको बनाइदिएको खबर आएको छ। घर न घाटका प्रचण्ड विपक्षी मोर्चा राष्ट्रिय स्वतन्त्र पार्टीले खोस्यो, काङ्ग्रेस फाइदामा, एमालेको खोचिङ के हो त यसबारे विशेष रिपोर्ट छ। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। देउबा, ओली र प्रचण्ड आखिर किन मिल्दै थिए त, आखिर के भएको हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जनार्दन शर्माले गम्भीर प्रश्न उठेको छ, अवरोध र विरोधलाई व्यवस्था गर्दै सदन चलाउनु दुःखद भएको बताएका छन्। यता चन्द्र भण्डारीले मैले यो देश र नेतृत्व बुझ्नै सकिन भनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राप्रपाले बैठक बहिष्कार गर्दा माओवादीले निजामती विधेयक मागेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन एक्सनमा उत्रिएका छन्, उनका विरोधीलाई निकै कडा झड्का लागेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसका वडा अध्यक्षले आफ्नो नेतालाई कुटेको विषय सांसदमा उठाएको छ। 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले माग गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। डाक्टर अमरेश कुमार सिंहले कानुन मन्त्रीको कल डिटेल्स मागेका छन्। सुशीला थिङले नियम आपत्ति जनाएकी छिन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला नेताहरूले कुरा भने सुशासन आएको गर्छन्, काम भने कुशासनतर्फ। कुलिन पिरियड किन रोकियो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टी भारी पर्दैछ। आउनुहोस्, यी यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई घर न घाटको बनाइदिएको खुलासा भएको छ। यति बेला घर न घाटका प्रचण्ड विपक्षी मोर्चा राष्ट्रिय स्वतन्त्र पार्टीले खोसेको छ भने काङ्ग्रेस फाइदामा पुगेको छ। एमालेको खोचिङ देखिएको पनि छ। हो दर्शक महानुभावहरू, दुई बुँदे सहमतिले नजिकैका काङ्ग्रेस एमाले र माओवादी बीच फेरि दूरी बढ्न थालेको छ। सम्झौतालाई दलले आफ्नै स्वार्थ अनुकूल प्रयोग गर्दा समस्या समाधान भन्दा झन गिजुलिने मात्र होइन, गृहमन्त्री रमेश लेखकले छानबिनबाटै उन्मुक्ति पाउने समय आउन सक्छ। एमालेलाई अहिले सांसद खुल्नुभन्दा माओवादी आलोचित बन्दा मज्जा लागिरहेको छ। नेकपा एमालेका नेता सूर्य थापाले विभिन्न अभियान मार्फत नै कमाएको माओवादी केन्द्रको लोकप्रियता धुलिसाँध भएको र पखेटा काटिएकोमा सामाजिक सञ्जालबाटै हर्ष बढाइरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउबा मिलेर पुष्पकमल दाहाल प्रचण्डलाई धुलिसाँध पारेको पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? केही बचेको साख र जनताहरूले पुष्पकमल दाहाल प्रचण्डलाई गरेको विश्वास पनि तोडिएर गएको भनेर यति बेला दर्शक महानुभावहरू आलोचना भएको छ। के साँच्चीकै हो त यो पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध फायर केपी शर्मा ओली र शेरबहादुर देउबाले खोलेकै हुन् त? यसबारे तपाईँहरूलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद अमर बहादुर थापाले आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका सांसदको बैठकमै च्यातेका छन्। उनले अहिलेको बजेट उल्टो बाटोबाट हिँडिरहेको भन्दै सांसद बैठकको भित्रै बजेट पुस्तिका च्यातिदिएका हुन्। खास गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेटले दैलेखमा मात्र होइन धेरैतिरका जनतालाई सम्बोधन गर्न नसकेको बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्न माग गरेका छन्। सांसद सिंहले कानुन मन्त्री अजय कुमार चौरासियाले नै न्यायलाई प्रभावित पारेको आरोप लगाएका छन्। उनले कल डिटेल सार्वजनिक गर्न चुनौती दिँदै आफूले भनेको गलत भए सांसद पद त्याग्न तयार रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, सांसदको दृश्य यति बेला निकै चाख लाग्दो देखिएको छ। दर्शकबिन, यता भने तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। पुष्पकमल दाहाल प्रचण्डले नराम्रोसँग धुलीसाँध खाएपछि केपी शर्मा ओली र शेरबहादुर देउवाले बोलाएको बैठकमा पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएका छन्। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको बुझिएको छ। यति बेला नेपाली जनताहरू प्रचण्डसँग आक्रोशित छन्। त्यसैमाथि देउबा र ओलीसँग मिलेर फेरि सेटिङ गरेको भन्ने आरोप लाग्छ भनेर नै उनी यसो गरेको हुन सक्ने बताइएको छ। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित प्रमुख तीन दलका नेताहरूको बिहिबारका लागि तय भएको बैठक स्थगित भएको छ। समसामयिक राजनीतिक विषयमा संसदमा जारी गतिरोध, बजेट लगायतका विषयमा छलफल गर्न बिहिबार 2 बजे बस्ने भनिएको बैठक स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बस्ने भनिएको बैठक विशेष कारणवश हाललाई स्थगन भएको प्रधानमन्त्री ओलीको सचिवालयले जानकारी दिएको छ। बुधबारका लागि तय भएको बैठक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ बाहिर रहेकाले दिउँसो 3 बजेका लागि सारिएकामा पुनः 2 बजी बस्ने भनिएको थियो। दर्शक महानुभावहरू, अन्तत तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। शेरबहादुर देउबा र केपी शर्मा ओली मिलेर पुष्पकमल दाहाल प्रचण्डलाई धुली साँध बनाएको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अगाडि बढ्न अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आह्वान गरेका छन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले भने, भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा होइन, हामी सबैको साझा मुद्दा हो। आजको एकजना गृहमन्त्रीको कुरा होइन, 2064 सालदेखिका 14वटा गृहमन्त्रीको मुद्दा हो। राप्रपाको तर्फबाट सबै दलहरूलाई अपिल छ, हामी एक ठाउँमा आएर मानव बेचबिखन विरुद्ध एकजुट बनौँ। यो कुनै व्यक्ति वा दलको मुद्दा मात्रै होइन। आज लाखौं मानिसहरू बेचिएर अल्पत्र परेका छन्। जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म आन्दोलन जारी रहन्छ। उनले अवरोधका बीच सांसद नचलाउन समेत सभामुखलाई चेतावनी दिएका छन्। अवरोधका बीच सांसदको कारवाही अगाडि बढाई आज पनि बैठक बहिष्कार गर्ने र तलब भत्ता नलिउने उनले चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय घर न घाट भएका प्रचण्डलाई धोलीसाथ पारेका केपी शर्मा ओली र शेरबहादुर देउवाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अमूर्त दुई बुँदे सहमतिले सङ्कटमा माओवादी केन्द्र फसेको छ। चौतर्फी आलोचित प्रचण्ड बनेका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई यो आलोचना ठिक नै हम्मे हम्मे परेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, सांसदको बैठकमै संसदले बजेट पुस्तिका च्याति दिएपछि यति बेला निकै ठुलो हङ्गामा पनि भएको छ। यसबारे पनि केही प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका आइजिपी दीपक थापालाई कारवाहीको माग गरेका छन्। चलाउनेले राष्ट्रिय मानव अधिकार आयोगमा आवेदन अथवा निवेदन दिएर मन्त्री लेखक र आइजिपी थापालाई कारवाही गर्न माग गरेका हुन्। आफूलाई कुटपिट गर्नेहरूलाई उनीहरूले संरक्षण गरेको भन्दै चलाउनेले 23 जेठ 2082मा उजुरी पत्र दर्ता गराएका थिए। अदालतले कैद सजाय सुनाएका योगेन्द्र रावललाई प्रहरीले पक्राउ गरेपछि गृहमन्त्री रमेश लेखक र आइजिपी थापाले अस्वाभाविक सक्रियता देखाएको र अन्य दोषीलाई उम्क्याउने प्रयास गरेको भन्दै उजुरी पत्रमा उल्लेख गरिएको छ। चलाउनेलाई केही वर्ष अघि त्रिवीमै केही नेवी सङ्घ निकट विद्यार्थीहरूले मरणसन्न कुटपिट गरेका थिए। उक्त घटनामा संलग्न 7 जनालाई काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले दोषी किटान गरेको थियो। दोषी किटान भएका मध्ये केही व्यक्ति अहिले पनि फरार रहेको उनीहरूलाई पक्राउ नगर्न गृहमन्त्री रमेश लेखक र आइजिपी थापा नै सक्रिय भएको चलाउनेको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ महानगर स्रोतले व्यवस्थापन समितिको बैठक बोलाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका छन्। मेयर बालेन्द्र शाहले आगामी बजेटका लागि आज स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बोलाउने तयारी गरेका हुन्। मेयर बालेन्द्र शाहको संयोजकत्वमा रहेको समिति बैठक यसअघि नै बस्नुपर्ने भए पनि बस्न नसकेको मेयर सचिवालयका एक सदस्यले बताए। उनका अनुसार मेयर बालेन्द्र शाहले बैठक राख्नु बारम्बार प्रयास गरे पनि सहमति जुटाउन नसक्दा ढिलाइ भएको बताइएको छ। उनले समिति सदस्यहरू बजेटको विषयमा ओडामा योजना छनौटमा व्यस्त हुँदा बैठक बस्न नसकेको बताएका छन्। उनले बिहिबार बेलुकासम्म भए पनि बजेट सिलिङ तोक्नको लागि समिति बैठक बस्ने तयारी रहेको जानकारी प्राप्त भएको छ। मेयर बालेन्द्र शाहले समितिको बैठक बोलाउने तयारी गरे पनि सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई भने अहिलेसम्म जानकारी नदिएको पाइएको छ। मेयर बालेन्द्र शाहले गुरागाई बिना नै बैठक राख्ने तयारी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफूहरूको विरोध कायमै राखेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको जानकारी गराउने बित्तिकै उठेर विरोध गरिएका हुन्। बजेट विस्तार प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउनु पर्ने माग गर्दै उनीहरूले प्रतिनिधि सभाको बैठक जेठ 13 गतेदेखि अवरोध गर्दै आएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अझ सशक्त रूपमा यो आन्दोलनलाई अगाडि बढाउने घोषणा नै गरेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको दर्शक महानुभावहरू काङ्ग्रेस र एमाले भारी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रतिनिधि सभामा रासपा र राप्रपाले विरोध जारी राखेका छन्। विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्कार्फ आए तापनि काङ्ग्रेस एमालेलाई उनीहरू भारी पर्दै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न त घरका न त घाटका भएका छन्। विपक्षी मोर्चा राष्ट्रिय स्वतन्त्र पार्टीले खोस्यो, काङ्ग्रेस फाइदामा पुगेको छ, एमाले खुच्चिङ गरेको छ। दर्शक महानुभावहरू, दुई बुँदे सहमतिले नजिकिएका काङ्ग्रेस एमाले र माओवादी बीच फेरि दूरी बढ्न थालेको छ। सम्झौतालाई दलले आफ्नै स्वार्थ अनुकूल प्रयोग गर्दा समस्या समाधान भन्दा झन् गिजुलिने मात्र होइन, गृहमन्त्री रमेश लेखकले छानबिनबाटै उन्मुक्ति पाउने समस्या समय आउन सक्छ। एमालेलाई अहिले सांसद खोल्नुभन्दा नेकपा माओवादी आलोचित बन्दा मज्जा लागेको छ।